जाऊ, त्यो बाँडफाँड तल गर, विकास गर्ने ठाउँ तल हो, स्थानीय तह हो। र यो प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित एकात्मक शासन प्रणाली नै हाम्रो देशको माटो सुहाउँदो व्यवस्था हो भनेर प्रष्ट रूपमा भनेका छौँ हामीले। अहिले के अरे प्रदेशलाई यी प्रशासनिक इकाइको रूपमा लानुपर्छ, त्यो पनि चाहिन्छ प्रदेश पनि भनेर हामीले भनेका छौँ। त्यसरी लग्यौँ भने यो ठुलो पैमानाको खर्चलाई सरकारले कन्ट्रोल गरेर त्यो स्वास्थ्य र शिक्षामा लागू गर्यो भनेदेखि नेपाल जस्तो कमजोर गरिब मुलुकमा यहाँको उत्पादनको हिसाब हेर्नुभयो भने, यहाँको आय स्रोतहरू हेर्नुभयो भनेदेखि, विदेशी ऋणको हिसाबले हेर्नुभयो भनेदेखि त्यो अवस्थामा कम्तीमा नेपाली जनताले आफूले के अरे निःशुल्क शिक्षा प्राप्त गर्न सक्छन्, निःशुल्क स्वास्थ्यको उपचार गर्न सक्छन्। यस्तो अवसर नेपाली जनतालाई दिउँ भनेर प्रष्ट रूपमा यो कुरा हामीले राष्ट्रिय जनमोर्चाले धेरै पहिलेबाट नै प्रष्ट गर्दै आएका छौँ।
सरकारले त राष्ट्रिय जनमोर्चा अहिले सरकारले अब संविधान संशोधनको लागि त टिम नै गठन गरेको छ क्यारे। अब तपाईँहरूलाई चाहिँ कतिको प्रायोरिटीमा राखेको छ? तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ के पार्टिसिपेट गरेको छ कि गरेको छैन? तपाईँहरूलाई आए आएन त्यसको सुझाव?
अघि नै भनिसक्नुभयो, त्यसमा हाम्रो पार्टीबाट पार्टिसिपेट भएको छ र त्यहाँ हाम्रो पार्टीले सुरुबाटै नै त्यो प्रक्रिया र उहाँहरूले ल्याएका चिजहरू र उहाँहरूले राखेका प्रस्तावहरू गलत नीति, उहाँ अहिले यत्रो जनताले यत्रो ठुलो बलिदान दिएर ल्याएको गणतन्त्रलाई समाप्त गरेर फेरि पक्षगमनतिर जाने लागेको बाटोहरू, त्यसको विरोधमा त हाम्रो पार्टीको प्रतिनिधिले गएर राम्रैसँग त्यसको विरोध गर्नुभएको छ र प्रष्ट विचार राख्नुभएको छ। गणतन्त्रको बारेमा सवाल उठाउन पाइँदैन, संविधान निर्माणपछि धर्मनिरपेक्षताको विषयमा सवाल उठाउन पाइँदैन। हामीले प्रष्ट रूपमा तीन चारवटा जुन कुराहरू राखिसक्नु भएको थियो, अघि नै हाम्रो महासचिवले पनि त्यो प्रष्ट गर्नुभएको थियो। हामी त्यो समितिमा छौँ र लगातार त्यो समिति बन्दादेखि नै हामीले प्रष्ट रूपमा यो बनाए, समितिको नेतृत्व जुन व्यक्तिलाई दियो यो किसिमले समिति निर्माण गर्नु नै सरकारको गलत छ भनेर हामीले प्रष्ट भनेका छौँ। हामीले यसमा कम्तीमा पनि संविधान संशोधन गर्ने हो भने संविधानविदहरूलाई, रिटायर न्यायाधीशहरूलाई, त्योसित रिलेटेड विज्ञहरूलाई त्यसरी राखेर त्यो समिति पहिला बनाउनु पर्थ्यो अनि त्यसपछि त्यसलाई अगाडि लैजानु पर्थ्यो भनेर हामीले त्यो कुरा राख्यौँ। त्यो सँगसँगै पनि हामीले के भनेका थियौँ भनेदेखि गणतन्त्र धर्मनिरपेक्षताको विषयमा सवाल उठाउन पाइँदैन, निर्वाचन के अरे मिश्रित निर्वाचन प्रणालीको विषयमा अहिले सवाल उठाउन पाइँदैन, त्यो बाहेकको विषयमा छलफल गरेर जाउँ भनेर भन्दाखेरि उहाँहरूले आफ्नो तवरबाट उहाँहरूले बोलाउनु त भयो, तर बोलाए अनुसार राखेका विचारहरू त्यो चिजहरूलाई नलिएर कताबाट आफूलाई सोर्याक पर्छ, के चिज आफूलाई कहाँनिर सोर्याक पर्छ त्यसमा मात्रै त्यो समितिलाई डिल गरेर जानुभयो। हाम्रो प्रतिनिधिले हटेको होइन, त्यसमा गएका प्रतिनिधिहरू अरू पार्टी चारवटा पार्टीका दलका प्रतिनिधिहरू पनि हटेको होइन, तर उहाँहरूले अघोषित रूपमा आफै हटाए जस्तो गरेर जानुभएको छ। त्यो पनि एक प्रकारको निरङ्कुशता नै हो, त्यो पनि एक प्रकारको स्वेच्छाचारिता नै हो। त्यस्तो किसिमले जानु हुँदैन। हरेक पार्टीको प्रतिनिधिलाई बोलाइसकेपछि, त्यो समितिमा आइसकेपछि त्यो प्रतिनिधिको उसले राखेका विचारहरू त्यो समितिमा ल्याउनुपर्छ, तलसम्म जनताको माझसम्म उहाँहरूले राखेका विचारहरू लान पाउनुपर्छ। बल्ल त्यो बोलाएको बनाएको त्यो समितिको महत्त्व हुन्छ। होइन भने किन बनाइयो त त्यो समिति? यदि कुनै महत्त्वै थिएन त्यो समितिको भने किन बोलाइयो? ती पार्टीहरूको महत्त्व नभए किन बोलाइयो? पार्टीहरूले त्यति गहन विचार राख्दा त्यसको वास्ता गरिन्न भनेदेखि त्यो विचार राख्न त्यो समितिमा किन बोलाइयो? यसको जवाब दिनुपर्छ यो अहिलेको समितिको संयोजकले। त्यो जवाब चाहिन्छ। जनताले खोज्छ भोलि, आज नभए भोलि खोज्छ। यो कुरा पनि बुझिराख्न जरुरी छ। त्यति हल्का प्रकारले पार्टी प्रतिनिधिलाई लिनु भनेको ठुलो गल्ती हुनेछ। त्यसैले यो विचार राख्दै फेरि पनि पत्रकार बन्धुहरूले छोटो समयमा जसरी हाम्रो आह्वानलाई स्वीकार गरेर उपस्थित भएर यो विचारहरू सम्प्रेषण गर्नको निम्ति तयार रहनुभयो, त्यसको निम्ति फेरि राष्ट्रिय जनमोर्चाको तर्फबाट म पुनः धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
तर केही पनि गरेन त त्यो सरकार स्थापना भएको 24 घन्टामा तपाईँ देख्नुभयो यो दुनियाँमा सबैभन्दा ठुलो मान्छेको रूपमा रह्यो। यो आन्दोलनमा यो घटना घटाउन प्रेरित गर्ने जेनजीहरूको माग के थियो? सञ्चार मिडियालाई बन्देज नलगाऊ, सानो एउटा सम्बोधन गर्दै गयो सामने आउँछ, तर त्यो भएन। बन्दुकको नालबाट जुन चाहिँ प्रयास गर्न उत्प्रेरित गरियो, प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको यो राज्यलाई क्षतिबाट जोगाउनु पर्ने भूमिका खेल्नुपर्ने, सुरक्षाको प्रत्याभूति दिनुपर्ने ठाउँमा उच्छृङ्खल गतिविधितिर लैजान उहाँले प्रेरित गर्नु, जसको ठुलो क्षतिको झन्झट, भौतिक पूर्वाधारको क्षति, यो क्षति गर्न प्रेरित गर्ने सबैभन्दा ठुलो व्यक्तिलाई 24 घन्टाभित्र तपाईँले पक्राउ गर्नु होला। उपलब्धि फेल र पासको अर्को ठाउँ, तर यो साहस गर्न सक्नु तपाईँहरूलाई मैले यति त्यो पनि अझै थुप्रै भ्रष्टाचारीका मुद्दा छन्, यो 100 दिनको बिचमा खोलिँदैछ। थुप्रैलाई हामीले जो अन्डले कुण्डले मण्डलेको रूपमा यो देशलाई सञ्चालन गरिरहेका तिनीहरू वान्टेडमा छन्, पक्राउ हुँदैछन्, छानबिन हुँदैछ। यो देशको अर्थतन्त्र, सार्वजनिक सम्पत्तिलाई ध्वस्त बनाउने, राज्य सत्ताको दोहन गर्ने है, त्यो काम गर्नेहरूलाई पनि अहिले चाहिँ फाइनल खोज्दैछ। र मुख्य रूपमा अहिले जुन जनताले पाइरहेको शास्ति थियो, भिड थियो, लाइनमा लाग्नु पर्ने त्यो व्यवस्था अन्त्य गरेर डिजिटलाइजेसन र अनलाइन प्रविधिबाट जनताले चाहिँ सेवा पाउन सकुन् भनेर यहाँ सुशासन वर्षको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो 100 दिनको बिचमा सानो आंशिक काम चाहिँ गरेको छ। यहाँलाई यति जानकारी गराउँदै समय सिद्धिएको जानकारी पनि मलाई पाइसकेको छ। यो मौका दिनुभयो। फेरि पनि म यहाँहरूप्रति, यो काठमाडौँको क्यामेरा चलाउने सबै आदरणीय मित्रहरूप्रति सञ्चारकर्मीहरूप्रति आभार व्यक्त गर्दै आफ्ना भनाइ यहीँ बिदा हुन्छु। हस्त, धन्यवाद।
अनि म यो जेनजीवाला प्रश्न चाहिँ एउटा म तपाईँलाई सोधिहाल्छु।
लास्टमा।
धन्यवाद साथीहरू। सरकारको 100 दिन, 100 दिनभन्दा पहिला नै जब प्रधानमन्त्री बालेन्द्र वीर विक्रम शाह हुनुभयो, म प्रधानमन्त्री हुन जाने बेलामा, शपथ खाने बेलामा नै उहाँको छनक त त्यहीँ आइसकेको थियो। किन मर्निङ सोज the day भन्छन् होइन, त्यहीँबाट आइसकेको थियो। र यो 100 दिनलाई समीक्षा गर्नुपर्ने त केही पनि छैन। अहिले हिजो मात्रै मैले सुनेको चितवनमा ध्रुवे हात्तीको आतङ्क छ र त्यो ध्रुवे हात्तीको आतङ्कबाट चितवनमा एउटा बस्ती प्रताडित छ। त्यो कस्तो हुन्छ हात्ती सबैलाई थाहा छ, त्यसले के गरिरहेछ सबैलाई थाहा छ। नेपालको सरकार र वर्तमान प्रधानमन्त्री त्यसैको बिम्बको रूपमा काम गरिरहनु भएको छ। तिनवटा आँखा, छवटा आँखाबाट हेरौँ 100 दिनलाई भन्ने लाग्छ मलाई। पहिलो राष्ट्रिय स्वाधीनताको आँखाबाट, राष्ट्रियताको आँखाबाट। यो नेपालमा आजसम्म हो, अघि मान्यजीले पनि भन्नुभयो, कसैले नगरेको साहस यो सरकारले गरिरहेछ, बालेनजीले नै गरिरहनु भएको छ। कसैले बोल्न नसकेको नेपालले भारतको सीमा अतिक्रमण गर्यो भनेर उहाँले राष्ट्रिय स्वाधीनतामा नयाँ आयाम थप्नुभयो। राष्ट्रिय स्वाधीनतामाथि राष्ट्रघातको एउटा चरम नमुना उहाँले पेश गर्नुभयो। त्यसको लगत्तै यहीँ मैले तपाईँहरूसँग पेश गरेको थिएँ कि कानुनी सम्झौताको नाममा सुपुर्दगी सन्धि गर्ने काम भएको छ नेपाल र भारतको बिचमा, र यसको परिणाम अब हामी बिस्तारै बिहोर्दै जान्छौँ। माननीयजीहरू कति यसमा सचेत हुनुहुन्छ हुनुहुन्न, तर नेपालमा सुपुर्दगी सन्धि भएको छ। त्यो फौजदारी मुद्दा सम्बन्धी विषयमा कानुनी सहायताको नाममा भनेपछि राष्ट्रियताको आँखाबाट कहाँ रहेछ यहाँ हेर्न सकिहालिन्छ। अब आउनुहोस् लोकतन्त्र। लोकतन्त्रको मामिलामा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीलाई हेरौँ। पार्टी चाहिँदैन, पार्टीमा लाग्नुहुन्न, पार्टीमा लाग्नेहरू झोले हुन् भन्दै भन्दै यो पार्टी बन्यो। तर यो बन्ने प्रक्रियामा यस महाधिवेशन पनि पुरा गर्यो। मैले लोकतन्त्रको कुरा गर्दाखेरि पार्टीभित्रको लोकतन्त्रको कुरा गर्नुपर्छ जस्तो लाग्छ। 4000 प्रतिनिधिहरू जम्मा गरेर 1100-1200लाई भोट हाल्न लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति छानिएको हामी सबैलाई थाहा छ। एउटा लोकतन्त्रको अभ्यास त्यहीँ भइहाल्यो।
दोस्रो, 151 जनाको केन्द्रीय समिति रहेछ। अब असाध्यै त्यागी राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति रवि लामिछानेजी असाध्यै त्यागी हुनुहुन्छ। उहाँले होइन प्रधानमन्त्री त्याग्नु भएको छ, सबै त्याग्नु भएको छ, तर उहाँलाई खल्तीमा 151 जना मध्ये 51 जना केन्द्रीय सदस्य उहाँको खल्तीमा राख्नुपर्ने भएको छ। सायद राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक शक्ति सन्तुलन जे होला, तर आन्तरिक लोकतन्त्रको कुरा गर्दाखेरि योभन्दा लज्जास्पद कुरा 151 जनाको केन्द्रीय समितिमा 51 जनामा खल्तीमा राखेर हिँडेको सभापति त्यो पार्टीमा अहिले हिँडिरहनु भएको छ। दोस्रो। तेस्रो, भर्खरै दुईटा कुरा सुनिएको छ कि संसदीय दलको नेतालाई सभापतिको आदेश मानेन भने प्रधानमन्त्रीबाट हटाउने र संसदीय दलको नेताबाट हटाउने।
अफ गरेर गर्नुपर्छ, अघिको सिद्धेपछि अफ गर्नुपर्छ। अघिको सिद्धेपछि अफ गरेन।
कम्तीमा पार्टीको बहुमतले निर्णय गर्ने भए पनि त हुन्थ्यो।
यो भिडियो हो त, कहाँ युट्युब हो त?
राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सभापतिले निर्णय गरेको आधारमा त्यो निर्णय मानेन भने संसदीय दलको नेताबाट संसदीय दलको नेतालाई हटाउने भनेर उहाँले चाहिँ गर्नुभएको छ।
मान्छे पछि कटकुट गर्ने हो नि त यार। भिडियो पुग्दैन लाइन।
यो आन्तरिक लोकतन्त्रको कुन नमुना हो? यो ज्ञानेन्द्र वीर विक्रम शाहको अभ्यास हो कि यो जङ्गबहादुर राणाको अभ्यास हो कि के हो? सभापतिले भनेको नटेरेपछि संसदीय दलको नेताबाट हटाउनु पर्ने, उहाँलाई त्यो बाध्यता आइलाग्यो होला, किनकि तु शेर तो हम सवा शेर भन्ने छ दुईजनाको, तु शेर तो हम सवा शेर भन्ने छ बालेनजी र रविजीको। अब को शेर हो को सवा शेर हो त्यो त बिस्तारै बिस्तारै उहाँहरूको बिचमा सायद त्यही प्रकट भएको होला। त्यति मात्रै होइन, भर्खरै सांसदहरूले के बोल्ने भन्ने कुराको चिटकर हो, के बोल्दैछौ तिमीले संसदमा भनेर त्यो बोल्ने कुरा चाहिँ प्रमुख सचेतकलाई पहिला दिनुपर्ने हो क्या। अहिले अर्को आन्तरिक लोकतन्त्रको अभ्यास यहाँनिर आएको छ। यो 100 दिनमा यस्तो खालको पार्टीको उहाँहरूको जीवनमा त्यो आन्तरिक लोकतन्त्रको अभ्यास भइरहेको छ। यसले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गर्ने, अरू सङ्गठनहरूलाई प्रतिबन्ध गर्ने, यो यावत सवालहरूमा त उहाँहरू धेरै ठाउँमा चुकिसक्नुभयो। तर आन्तरिक पार्टी जीवनमा चाहिँ जुन निरङ्कुशताको अभ्यास या जुन अधिनायकवादको अभ्यास जो मान्छे जहाँ गइराख्नु भएको छ, यसले अब आउनुहोस् बाह्य लोकतन्त्र भनोस् या देशलाई दिनुपर्ने लोकतन्त्रको जो कुरा छ त्यो त हामीले अनुभूत गरिराखेका छौँ। दोस्रो आँखा, तेस्रो आँखा जनजीविकाको आँखा। हामी यहाँ बोलिराखेका छौँ, अलिअलि हामीलाई मुस्कान पनि आइराखेको छ बोल्दाखेरि। यति नै बेला काठमाडौँका होल्डिङ सेन्टरहरूमा वृद्ध महिलाहरूको, बच्चाहरूको आँसु तरतरी बगिराखेको छ। बागमती सँगसँगै सुकुम्बासीका आँसुहरू बगिराखेका छन्, बगाइएको छ। यो निकै निर्मम दृश्य छ र एल्गोरिदमले यस्तो बनाइदिएको छ कि बागमतीमा सुकुम्बासीहरूका आँसु बग्दाखेरि काठमाडौँको घरमा बस्ने मान्छे भित्रभित्रै मुस्कुराइरहेको छ। यस्तो खालको कल्चरल स्थिति हाम्रो अगाडि देखा परेको छ। सामान्य मानवीयता पनि सङ्कटमा पर्ने दयनीय अवस्थामा नेपाली समाजलाई पुर्याइएको छ। हिजो एउटा भाष्य थियो हुकुमबासीवाला भाष्य, आज यो सरकार र यो सरकारका सांसदहरूलाई हुकुमबासी को हो भनेर सोध्यो भने उहाँहरूसँग जवाब छैन। को हो, कहाँ छ हुकुमबासी? सुकुम्बासीहरू त रोइराखेका छन्, बागमती सँगसँगै आँसु बगाइराखेका छन्। यो एउटा छ। सुशासनको कुरा गरौँ, उहाँहरूले सबभन्दा बढी डरलाग्दो ढङ्गबाट भनेको भनेको भने भनेको बिहान पनि त्यही घन्टी बजा जस्तै भने उहाँहरूले गर्ने सुशासनको कुरा हो। त्यो सुशासन गृहमन्त्रीको फाइल के भएको, गृहमन्त्रीको सम्पत्ति शुद्धिकरणको फाइल के भएको, त्यो फैसलामा गृहमन्त्रीले मुक्ति पाएको हो कि त्यो कार्यदलको प्रतिवेदन के छ त्यहाँनिर? एकजना सांसदले जवाफ दिन सक्दैन आफ्नो गृहमन्त्रीको सम्पत्ति शुद्धिकरणको मुद्दा। सहकारीको केस छ, जीबी राईजी कता हुनुहुन्छ? सुशासनको कुरा गर्दाखेरि सबभन्दा टार्गेटेड भएको, सबभन्दा बढी चर्चा भएको, अरबौँ रुपियाँ आफूमाथि त्यसको आरोप आइलागेको, त्यसको सभापति स्वयं पार्टी हुनुहुन्छ। सुशासन त्यहाँबाट सुरु भएको छ। सुशासन हामीले हेरिहाल्यौँ। यो चाहिँ लोकतन्त्रको आँखाबाट, जनजीविकाको आँखाबाट तपाईँ हामी हेर्छौँ भन्दाखेरि चाहिँ चुलो, जनताको चुलो महँगी, त्यति मात्रै छैन, 3000 रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने भनेर गफ दिनुहुन्छ क्या अर्थमन्त्रीजीले। के भने यो इन्सुरेन्स भने कस्तो हुन्छ? स्वास्थ्यको इन्सुरेन्स 3000 रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने भनेर उहाँले भन्नु। इन्सुरेन्स भने यस्तै हुने होइन र भने 1 लाख रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने हो भने त इन्सुरेन्स गर्नै पर्दैन नि। सामान्य पुँजीवादभित्रको सामान्य एउटा इन्सुरेन्सको अवधारणालाई अब उहाँहरूले त्यो स्वास्थ्य बिमा पनि बिस्तारै बिस्तारै हटाउने, किनकि स्वास्थ्य र शिक्षा निःशुल्क गरेर गर्दै जानुपर्छ भन्ने उहाँहरूको थियो। अब त्यहाँ उहाँहरूले करमा उहाँहरू जान खोज्नुभयो, स्वास्थ्यमा कर लगाउने, शिक्षामा कर लगाउने, यस्तो ढङ्गले जानुभयो। योभन्दा डरलाग्दो खतरा संविधानमा नाम मात्रै भनेको भए पनि लेखिएको छ समाजवाद भनेर। उहाँहरू त दायाँ पनि होइन बायाँ पनि होइन, न दायाँ न बायाँ, कता हो उहाँहरूको धारा त्यो त बिस्तारै क्लियर हुँदै जाला। त्यो दायाँ र बायाँ बिचको धारा संसारमा कहाँ रहेछ? अस्ति भर्खर कम्युनिजम संसारमा सिद्धियो भनेर 10-20 वर्षदेखि 30 वर्षदेखि कराइरहने, इन्ड अफ the history भन्ने किताब लेख्ने पुँजीवादी मान्छेहरू, त्यसको नायक ट्रम्पले के भने त भन्दाखेरि संसारमा खतरा चाहिँ कम्युनिजमको छ अब, तर अमेरिकामा चाहिँ हामी कम्युनिजम आउन दिन्न। सकिसकेको डाइनोसर जस्तो लोप भइसकेको कम्युनिजमको खतरा कहाँ आउन थालेछ? यो के भने होला त्यो ट्रम्पले? मैले किन भन्न खोजेको भने कि त राइट छ कि त लेफ्ट छ, यो छ जबसम्म वर्ग छ। 5वटा अमेरिकाको बराबरको, 10वटा इन्डिया बराबरको सम्पत्ति कमाउने एलन मस्क जन्मिसकेको छ, यो क्लास यस्तो वर्ग भएको छ। यहाँ त कम्युनिजम जताततै खोजेर पाइन्छ। यद्यपि कम्युनिस्टहरूले गल्ती गरे, कम्युनिस्टहरूले यो बिचमा ठिक गरेनन्, यो आफ्नो ठाउँमा बहस छँदैछ। तर जनताको आधारभूत चिजहरूलाई शिक्षा र स्वास्थ्यमा पनि कर लगाउने र बाँकी रहेको जेनतेन अलिअलि रहेको इन्सुरेन्स पनि हटाउनेतिर उहाँहरू जान खोजिरहनु भएको छ। एउटा यहाँ छ, संविधानमा नाम मात्रै भए पनि समाजवाद भनेर लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले समाजवाद भन्ने शब्द त्यसले बिर्स्यो। सायद संविधान टेरेन कि संविधान मानेन कि, कहाँ हरायो त्यो, कसरी इरेज भयो त्यो, इरेजरले कसरी मेट्न सकियो? मेरो अघि भर्खर यहाँ बोलिरहनु रहनुहुने मान्यजीलाई मेरो हार्दिक शुभेच्छा छ। अहिले नेपाल निलै निलो रङको देश हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सक्ने हो भने मान्छेको रगतलाई पनि यसले निलो बनाउँथ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले सक्ने हो भने संसद भवन त छोडिदिनुहोस्, साझा बस त छोडिदिनुहोस्, मान्छेको रगतलाई पनि यसले निलो बनाउन चाहन्छ कि यो निलो रङभन्दा अरू रङ यसले रुचाउँदैन। र यसले नरुचाएको अर्को विषय भनेको सङ्घीयता हो। ख्याल गर्नुहोला, सङ्घीयता हो। म थारुवान प्रदेशको पक्षको मान्छे हुँ, तर यसको निलो रङवाला जो पोलिटिक्स छ र यो सङ्घीयताको विरुद्धमा यसले जुन दस्तावेज पास गरेको छ महाधिवेशनबाट, यो अर्को सङ्घीयता खानको निम्ति यो लालायित छ। संविधानमा भएको नाम लेखिएको समाजवाद खाने, सङ्घीयता खाने, नातावाद र कृपावाद र राजनैतिक नियुक्तिको चर्चा गरे, खुब चर्चा गरे, यस्तो नियुक्ति गर्ने त्यस्तो नियुक्ति गर्ने, बाफ्रे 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 15,000 नियुक्ति हामीले खारेज गऱ्यौँ। गफ लाग्यो यो 100 दिनसम्म यही गफ लाग्यो। तर आफ्नो किचन क्याबिनेट, प्रधानमन्त्रीको किचन क्याबिनेट, राजनैतिक सल्लाहकार, के के सल्लाहकार छन् त्यहाँ, त्यो सल्लाहकारहरू सबै को को भयो त? बेलुकी बेलुकी जोसँग बसेर ह्याङआउट हुन्छ उनीहरूलाई सल्लाहकार बनाउने काम गर्यो। नातावाद र कृपावाद भने के? त्यही हो राइट म्यान राइट प्लेस छन् त। प्रधानमन्त्रीको सल्लाहकारहरू या प्रधानमन्त्रीको सचिवालयमा बसेका मान्छेहरू राइट म्यान राइट प्लेसमा छन् त। त्यति मात्र होइन, अब जम्बो सचिवालय बन्दैछ। मन्त्रीभन्दा माथि अर्को मन्त्री, सचिवभन्दा माथि अर्को सचिव, त्यो पूर्व सेनाको हुन्छ कि पूर्व रिटायर्ड कर्मचारीहरूबाट हुन्छ कि, जम्बो सचिवालयको टिम बनाएर यतिजना नियुक्ति गरे उतिजना नियुक्ति गरेर त्यसको चाहिँ जवाफ दिन खोजिराखेको छ। अब विश्वविद्यालयको भिसीहरूतिर जाउँ। यो कस्तो विश्वविद्यालयको भिसीहरूको नियुक्तिको मेरिट प्रक्रिया रहेछ, जहाँ एउटै जातको मान्छे आउँछ र एउटै लिङ्गको मात्रै मान्छे आउँछ के? कस्तो मेरिट सिस्टममा हामी गएछौँ त? एउटै समुदायको मान्छे आउने, एउटै लिङ्गको मान्छे आउने, उनीहरू नै यो देशको विश्वविद्यालयको भिसीहरू हुने। हिजो टिके प्रथाबाट अर्को विश्वविद्यालयमा भिसी भएको मान्छे हिजो चाहिँ टिके प्रथामा थियो, आज यता त्यही मान्छे आएको छ मेरिट सिस्टम। मान्छे उही, एउटाले ल्याउँदा टिके, अर्कोले ल्याउँदा स्मार्ट मान्छेहरूले ल्याउँदाखेरि त्यो चाहिँ के भयो भन्दा राइट म्यान राइट प्लेस भयो। कुन चाहिँ आँखाबाट हेर्ने यो सरकारको 100 दिनलाई? राष्ट्रियताको आँखाबाट, लोकतन्त्रको आँखाबाट या जनजीविकाको आँखाबाट? अब।
2-4 वर्ष अगाडिदेखि नै, 2-3 वर्ष 4 वर्ष अगाडिदेखि नै उहाँ विभिन्न
परिस्थितिले उहाँ जेलमा जानुभन्दा अगाडिदेखि र जेलबाट बाहिर आइसकेपछि पनि उहाँले यो 100 दिनमा हामीलाई सरकार चलाउन दिनु, हामी त्यो 100 दिनमा चमत्कार गरेर देखाउँछौँ भनेर उहाँले बारम्बार भन्नुभयो। त्यो 100 दिनको न्यारेसन, 100 दिनको एउटा 100 डेजको एउटा चाहिँ टाइम लाइनमा रविजीले अर्को एउटा सम्बोधन पनि गरेको छ। 100 दिनमा हामी 100 जना युवाहरूलाई विदेशबाट नेपाल फर्काउँछौँ, नेपालमै रोजगारी सिर्जना गरेर नेपाल फर्काउँछौँ भन्ने उहाँको यो 100 डेज एन्ड रवि लामिछाने चाहिँ कस्तो भने एउटा सिनानिमस जस्तो भयो। 100 दिन र रवि लामिछाने भनेको चाहिँ नेपाली राजनीतिको एउटा सिनानिमस जस्तो भयो। अनफर्चुनेटली हामी सरकारमा पुग्दाखेरि 100 दिनमा यो यो गर्छु भन्ने रवि लामिछानेले सरकारको नेतृत्व गर्न पाएन। त्यो रवि लामिछानेको लागि 100 दिनको कामको सम्बन्धमा आलोचकहरूले भनेको कुरामा आफ्नो डिफेन्स गर्ने, आफूले 100 दिनमा यो गर्छु त्यो गर्छु भनेर जुन भनेको थिए त्यसको रक्षा गर्ने, प्रतिरक्षा गर्ने,
त्यसमा बन्द गरिदिएको।
हेर्नु पर्दैन।
आलोचकहरूले गर्ने क्रिटिसिजमलाई
युट्युब लाइभ हो, किन बन्द गरेको?
के थाहा त अनि पुरै बिचमा रोकिएको थियो नि,
लाइभ हो यार, तिमी
डिफेन्ड गर्ने एउटा एक्सक्युज चाहिँ पाए
लाइभलाई पनि बन्द गरिदिइहाल्छ यार।
रोकिएको थियो कि बोलेको थिएन नि त बिचमा।
उहाँले। तर उहाँको 100 दिनको सपना,
मिस कल आएको थियो क्या, कसको फोन आएछ त्यो
उहाँले 100 दिनमा जुन चमत्कार गर्ने सपना दुनियाँलाई बाँड्नुभयो,
बिचमा रोकिएको थियो, त्यही भएर
तेरै मिस आएको हेड कसो किन रोक्ने र?
जनताले त्यसमा रिस्पोन्ड गरे,
भन्नुपर्छ नि त, नत्र रोक्ने
युट्युब
overwhelming response,
होला।
त यो त
almost 2/3 majority of parliament seats, overwhelming
यसको त युट्युब लाइभ बज्यो।
majority of parliament seats दिएर उहाँको पार्टीलाई इलेक्टेड गराए र आज पार्टी गभर्मेन्टमा छ।
सिधैपछि बोला कहाँ हो सर?
र 100 दिनपछि सरकारको अवस्था कहाँ पुग्यो भने, हामी बच्चामा सानसानोमा हुँदाखेरि हाम्रो बाबुबाजेले गाउँमा के भन्थ्यो अरे हाम्रो बाजेहरूको पालामा भने, गाउँमा कसैले आफ्नो प्रतिद्वन्द्वी दुश्मनलाई सराप्नु पर्यो भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्थ्यो अरे, पछि तेरो घरमा माओवादी पसोस् भन्ने भयो, अहिले तेरो घरमा बालेनको डोजर चलोस् भन्नेमा चाहिँ 100 दिनको उपलब्धि चाहिँ त्यो भयो। कोही समाजमा कसै किसिमको कस्तै किसिमको कुनै खालको चाहिँ समाजमा द्वेषको सम्बन्ध भयो भने
सिधैपछि स्टप गर्ने, अनि त्यसपछि युट्युबमा हाल्ने भनेर
अब सराप दिने, त्यो द्वेषमा सहभागी भएको दुईटा परिवार वा दुईटा पक्षले एउटा पक्षले अर्कोलाई तेरो नराम्रो होस्, तेरो खराब होस् भनेर भन्नु पर्दाखेरि श्राप दिने चाहिँ के भयो भने तेरो घरमा बालेनको डोजर परोस् भनेपछि 100 दिनमा बालेन शाहको हालत के भयो होला हामीले अनुमान गर्न सक्छौँ। तर त्यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको लागि एउटा गुड साइन पनि हो, गुड लक पनि हो। काङ्ग्रेस पसोस् भनेर सराप्यो, काङ्ग्रेस यो देशको ठुला शक्ति भयो। माओवादी पसोस् भनेर सराप गर्ने भयो, यो माओवादी ठुलो शक्ति भयो। अब बालेनको डोजर पसोस् तेरो घरमा भन्दै अब बालेन पनि ठुला शक्ति भए। अब त्यो हिसाबले त राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनलाई त्यसरी सराप्ने, सरापको लागि प्रयोग गर्ने सिम्बल बनाउँदाखेरि खुसी नै कुरा होला। तर त्यसले के देखाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानै ढर्रामा गए, यो पक्का हो। अब 100 दिनको कामको त कुनै समीक्षा छैन, मेरो तर्फबाट खासै त्यस्तो गर्न लायकको समीक्षा छैन। तर समग्र नेपालको राजनीतिको एउटा छोटो समीक्षा चाहिँ म यहाँहरूको माझमा राख्न चाहन्छु। यसमा पत्रकार मित्रहरू र हाम्रा जनता, हाम्रा दर्शक र जनता जनार्दनलाई एउटा एक सेकेन्ड, अब एक मिनटमा एउटा थोरै गम्भीर विषयमा आफ्नो ध्यान आकर्षण गराउन चाहन्छु। त्यो विषय चाहिँ के हो भने, हामीलाई
हामीले जुन कुरालाई इतिहास भन्छ, हिस्ट्री, त्यो इतिहास कसरी निर्माण हुन्छ? मैले पनि यही पोडियमबाट पटक पटक भन्दै आएको छु कि नेपाल 2000 वर्ष लामो इतिहास भएको देश हो भनेर दाबी गर्दै आएको छु। चिनमा चिनिया शासकहरूले we are 5000 years old nation, 5000 वर्ष पुरानो राष्ट्र हो भन्ने चिनिया दाबी छ। अमेरिकाको सवालमा त्यहाँको नेटिभ्सहरूलाई हेर्ने हो भने, त्यहाँका आदिवासीहरूको हेर्ने हो भने त धेरै पुराना सभ्यता हो। तर अमेरिका आफै the founding फादर्सहरूले अमेरिका बनाएको चाहिँ 250 वर्ष भयो। अस्ति 2-3 दिन अगाडि 250 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ अमेरिकाको फाउन्डिङ डे सेलिब्रेसन गरे। अब यो इतिहास कसरी बन्छ? हाम्रो क्लेम छ Nepal is a 2000 years old state or nation, 2000 years old history भएको एउटा राष्ट्र हो। यो हिस्ट्री कसरी निर्माण हुन्छ, नेसन कसरी?